तिमी रिसाओ मसित?
छैन आमा, किन रिसाउनु?
यो घाँटीमा सिक्री लाए कति सुहाउँथ्यो, कति उज्यालो हुन्थ्यो भन्छन्। अब बनाऊँ भने पैसा छैन। यसो विचार गर है।
हुन्छ आमा, हस्।
अब त माया गर्न पो पर्यो त, दाइजो 20 लाख पो ल्याइछ त।
काली, के भन्नुभएको आमाले?
हजुर। सिक्री लाउनु मन लागेको छ अरे आमालाई, त्यही भन्नुभएको।
अनि के सोच्यौ त अनि?
बनाउनु पर्ला नि अब। आमा।
पर्दैन, ढोग्न पर्दैन। बिहा गरेको पनि 3-4 दिन भयो। आमा छोरी पनि के को ढोगिरहनु पऱ्यो, पर्दैन। जाऊ बरु मिठो चिया पकाएर ल्याऊ, एक कप चिया।
हस्। आमा चिया लिनु। अनि हजुरले सिक्री भन्नुभएको थियो, सिक्री पनि ल्याइदिएको थिएँ, लिनु।
कति चाँडै त, कति छिटो त, कस्तो मन, आहा, कति राम्रो हो त, आमामामा, भन्न नपाउँदै। मेरो कान्छी बुहारी हो नि त, यस्तै बुहारी सबैलाई परोस्।
चिया पनि लिनु आमा।
आमा, उता घर जान लागेको हामी आज।
जानु परिहाल्यो नि, एकछिन पर्ख त। लौ, रित्तै जानु हुँदैन नि माइत जाँदाखेरि।
हस् आमा।
ल आमा, हामी गएको, राम्रोसँग बस्नु है।
ल ल, मेरो चिन्ता लिनु पर्दैन, अट्याल ला होला, 2-3 दिन बसेर आऊ जाऊ।
काली, घरमा जे जे भयो भने माइतमा गएर चाहिँ केही पनि नभन्नु ल।
हजुर। भन्दिनँ हजुर, पिरी नगर्नु न, मलाई हजुरको इज्जत प्यारो छ नि। जा आमा, ढोक गरेँ।
पर्दैन।
म वासरुम गएर आउँछु।
हस्। आमा, मम्मीले पठाउनु भएको कोसेली लिनु।
लौ न, के अरेको हो, के पठाएको हो? आमालाई फोन लाउ त।
के भयो र आमा, केही कमी भयो र?
लाउ न फोन, म उतै कुरा गर्छु।
हस्, लिनु।
हेलो, राधे राधे।
राधे राधे हजुर।
के गर्नुभएको सम्धिनी, यत्रो के पठाउनु भएको हो?
के भयो हजुर, छोरी घर पठाउँदा त्यति कोसेली त चाहिहाल्यो नि।
भोलि नै दिनुभयो, 32 गुण भयो कि केही दिनु पर्दैन सम्धिनी मलाई।
हजुरले यति भनिदिनु भयो, म धन्य भएँ। मेरो छोरीलाई यस्तै गरी सधैँ माया गरिदिनु है।
हजुरले टेन्सनै लिनु पर्दैन, मेरो कान्छी छोरीको सट्टा यही छ। ढुक्क हुनु, म माया गरिहाल्छु नि, सोध्नु न नपत्याई।
हवस् त हजुर, धेरै खुसी लाग्यो हजुरलाई, धेरै धेरै धन्यवाद।
ल त ल सम्धिनी, मेरो त तिमी त कान्छी छोरी हौ नि त,